जुन चाहिँ यो हामी 30 तारिक खरसाङ मन्टोबिट ग्राउन्डमा मनाइरहेका छौँ, यो हाम्रो सेकेन्ड फाउन्डेसन डे नेवार डेभलपमेन्ट बोर्डको हो अनि फिफ्थ एनिभर्सरी नेवार प्रधान कल्याण एसोसिएसनको हो।
यो कार्यक्रममा तपाईँको जनसमुदायद्वारा कति एक्सपेक्ट गर्नुहुन्छ मान्छे आउने?
मन्टोबिट ग्राउन्डको क्यापेसिटी 7000 हो, तर हामीले चाहिँ मान्छे चाहिँ मोर देन 10,000 नै आउँछ।
मोर देन 10,000 आउँछ। हेर्नुहोस्, तपाईँहरूको यत्रो ठुलो कार्यक्रम गर्दैछ, जहाँ क्यापासिटी छ 7,000, जानी जानी तपाईँहरूको 10,000 मान्छे आउँदैछ। त्यो भन्दा अलिक ठुलो कहीँ जग्गा तपाईँहरू गर्नु भएन?
होइन, हामीलाई चाहिँ पर्मिसन चाहिँ मन्टोबिट ग्राउन्डमै पायौँ, नत्र भने हाम्रो चाह त थियो कि यो तल पर गोथल्स ग्राउन्डमा गर्ने थियौँ, तर पर्मिसन कारणले गर्दा चाहिँ हामीले मन्टोबिट ग्राउन्डमा गऱ्यौँ।
अच्छा। हजुरको यो जुन प्रोग्राममा चिफ गेस्ट को हुँदैछ?
यसमा तपाईँको हाम्रो दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका डिस्ट्रिक्ट अध्यक्ष एलबी राईजी हुनुहुन्छ।
एलबी राईजी हुनुहुन्छ।
हजुर,
अरू जिटिएको
स्पेसल गेस्टमा हाम्रो दाजु विनय तामाङ, दाजु अनित थापाज्यू उहाँहरू हुनुहुन्छ।
दुईजनै आउँदैछ तपाईँकोमा।
हजुर,
एन्ड यसपालिको यो प्रोग्राम तपाईँले पहाडमा तपाईँहरूको जनसमुदायलाई प्रति के सन्देश दिन चाहनुहुन्छ?
सन्देश चाहिँ म त्यति बेलै दिन्छु तपाईँको, म अहिले भन्नु सक्दिनँ, म त्यही दिनै भन्छु।
हजुर,
आइतबारको दिन 30 तारिकै म जसम्म मेरो सन्तानकै अगाडि म भन्छु सन्देश चाहिँ,
मतलब तपाईँ केही आह्वान गर्न चाहनुहुँदैछ हाम्रो च्यानल माध्यमद्वारा केही आह्वान गर्न चाहनुहुन्छ तपाईँको जनसमुदायप्रति जे त्यो दिन आउनुको निम्ति?
आह्वान गर्छु त्यो दिन। म चाहिँ चाहन्छु त्यति बेला जति सक्दो हाम्रो नेवार सन्तान चाहिँ मन्टोबिट ग्राउन्डमा आइदिने, किनभने यो जुन चाहिँ हाम्रो एउटा सुखद अब यो एउटा फाउन्डेसन डे मात्र भने एउटा यो हाम्रो अब पर्व भनौँ न, खुसियालीको पर्व हो र यसमा चाहिँ सबैजना आइदिने म यहाँबाटै निमन्त्रणा चढाउँदछु।
तपाईँहरूको यसपालिको यो कार्यक्रमलाई लिएर मुख्यमन्त्री किंवा अरू विश्वासलाई निमन्त्रणा दिनुभएको थियो,
हजुर, यसमा म स्वयं आफै गएको थिएँ, मैले अरूप दालाई पनि दिएको छु र तथा मुख्यमन्त्री, राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि दिएको छु।
उनीहरू आउने नआउने के निदो?
अहिले तपाईँको लोकसभा चुनावले गर्दा उनीहरू अलिक बिजी भएको कारणले गर्दाखेरि उहाँहरूको ब्लेसिङ्स नै हामीलाई दिनुभएको छ।
अच्छा,
यो हामी यो सन्डे 30 तारिक।
30 तारिक मनाउँदैछ।
हजुर।
यसको विशेष महत्त्व केही यसपालिको?
यसको विशेष महत्त्व चाहिँ हाम्रो के हो भने हामीले पश्चिम बङ्गाल सरकारले भोट दिएपछि जस्तो विकास भयो नेवार जातिको हो, त्यो विकासको एक समूहलाई भेला गर्नु अनि अझै विकास हामी पश्चिम बङ्गाल सरकार अनि ममता ब्यानर्जी, मुख्यमन्त्री ममता ब्यानर्जीबाट राख्छौँ भनेर अवगत गराउनु पनि हो।
ज्यू, हजुर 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 हजुर। यो पालिमा जनभेला कति हुनसक्छ तपाईँले एक्सपेक्ट गर्नुहोस्?
मोटामोटी तपाईँको यो जुन जनभेला छ, यो जनभेलामा हाम्रो एसोसिएसन जो छ एकदमै छरिएर डुवर्स तराई जम्मैतिर छ। त्यसले गर्दाखेरि जस्तो खालको हामीले आशा गरेको छौँ र आश्वासन पाएको छौँ, मोटामोटी झन्डै झन्डै 10,000को छेउ पुग्छ।
अधिक पनि हुनसक्छ।
हजुर।
यसपालिको यो कार्यक्रममा कोही तपाईँहरूको ट्रेडिसनल स्टलहरू केही राख्ने विचार छ?
त्यस्तो त केही छैन र पनि अब जतिवटा एसएचजी ग्रुपहरू छ उनीहरूलाई स्टलको लागि हामी भनेको छौँ र केही स्टलहरू पनि राख्छन्।
अच्छा,
नेवारी
प्रथा
अरू नेवारी वस्त्रहरू, नेवारी जति पनि अर्नामेन्ट्सहरू छ त्यो सबको चाहिँ एउटा प्रदर्शनी पनि हुन्छ त्यहाँ।
हेर्नुहोस्, नेवारी प्रथामा सबभन्दा एउटा राम्रो चिज वा सबलाई मन पराउने खाने प्रथा, नेवारी खाने डिसेस एकदम डिलुकास हुन्छ।
हजुर।
त्यस्तो पनि यसपालि केही यस्तो चिज राख्नु भएको छ तपाईँहरूको यो कार्यक्रममा?
यो कार्यक्रममा छ जस्तै अब क्वाटी एकदमै प्रचलित राम्रो हो, त्यस्तोहरूको विशेष व्यवस्था छ।
हजुर हजुर हजुर, विशेष व्यवस्था छ। तपाईँहरूको यो कार्यक्रममा मुख्य अतिथि साथसाथै विशेष गेस्टहरू को को हुनुहुन्छ?
हाम्रो यो कार्यक्रममा मुख्य अतिथि आजसम्म जस्तो खालको हामीले कन्सेन्ट पायौँ हो र तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्लाका सभापति एलबी राई हुनुहुन्छ अनि विशिष्ट अतिथिहरूमा जिटिएका चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापा हुनुहुन्छ। त्यसबाहेक साहित्य, सङ्गीत अनि कलामा जसले व्यक्तित्व देखाएका छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले एकदमै आसाम, नेपाल, दार्जिलिङ, कालिम्पोङको व्यक्तिहरू कमसेकम 50 जनालाई इन्भाइट गरेका छौँ।
इन्भाइट गर्नुभएको छ।